तपाईले आफ्नो डिमेट र मेरो सेयरलाई कसरी रेन्यू गर्ने, अहिलेसम्म चाहिँ रेन्यू गर्नुभएको छैन भने अब चाहिँ आउने जति पनि आइपिओहरू छ जुन तपाईको चाहिँ मेरो सेयरमा देखाउँदैन, त्यही भएर चाहिँ मेरो सेयरलाई कसरी रेन्यू गर्ने भन्ने आज यस भिडियोमा मैले तपाईलाई जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानल पनि सब्स्क्राइब गर्नुहोला। Let start. So सबभन्दा पहिला तपाईले आफ्नो मोबाइलमा आउनुहोला। यहाँबाट चाहिँ तपाईले आफ्नो मोबाइलमा भएको मेरो सेयरलाई ओपन गर्नुहोला र आइसकेपछि यहाँबाट चाहिँ तपाईले आफ्नो पासवर्ड राखेर ओपन गर्नुहोला। र यहाँबाट मैले चाहिँ युजर नेम र पासवर्ड राखेर तल लगइनको अप्सनमा मैले चाहिँ क्लिक गरिदिन्छु। सो यति मैले गरेर अब लगइन गरेँ र लगइन गरिसकेपछि यस प्रकारको इन्टरफेस यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ। माथि तपाईले प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला र यहाँबाट प्रोफाइलको अप्सनमा मैले चाहिँ क्लिक गरिदिन्छु। त्यसपछि यस प्रकारको इन्टरफेस तपाईले हेर्न सक्नुहुनेछ। अब यहाँबाट तल आउनुहोला। यहाँ तपाईले हेर्न सक्नुहुनेछ एकाउन्ट इन्फर्मेसन। तपाईले यहाँबाट हेर्न सक्नुहुनेछ तपाईको चाहिँ मेरो सेयर र डिमेटको एक्सपायरी डेट यहाँबाट तपाई हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ डेट चाहिँ 2083 3 महिना 32 गतेसम्म चाहिँ माथि डेट थियो, तपाई यहाँ हेर्न सक्नुहुनेछ। अब यसलाई रेन्यू गर्नको लागि तपाईले रेन्यू एकाउन्टको अप्सनमा अब यहाँबाट क्लिक गरिदिनु होला र मैले चाहिँ यस अप्सनमा क्लिक गरेँ र यहाँ क्लिक गरिसकेपछि अब यस प्रकारको इन्टरफेस आउँछ। अब तपाईले यसमा कुनै एउटा सिलेक्ट गर्नुहोला। मैले चाहिँ ई सेवाबाट गर्छु, त्यही भएर मैले ई सेवाको अप्सनमा क्लिक गरिदिन्छु। तपाईले खल्ती या कुनै गर्न सक्नुहुनेछ। त्यसपछि यस प्रकारको इन्टरफेस यहाँबाट खुलेर आउँछ। अब तपाई यहाँ हेर्न सक्नुहुनेछ, माथि तपाईले यहाँ हेर्न सक्नुहुनेछ तपाईले मेरो सेयर र डिमेट दुवै चाहिँ रेन्यू गर्न चाहनुहुन्छ भने यहाँ हेर्न सक्नुहुनेछ माथि इयर्स। सो यस इयर्सको अप्सनमा क्लिक गर्नुहोला। यहाँबाट चाहिँ तपाईले एक वर्षको लागि गर्न चाहनुहुन्छ भने यस महिना राख्नुहोला, या बढीको गर्न चाहनुहुन्छ भने यहाँ इयर्सको अप्सनमा क्लिक गरेर यहाँबाट चाहिँ तपाईले 10 इयर्ससम्म हेर्न सक्नुहुनेछ रहेको छ। सो मैले 1 इयर्सको मात्रै गर्छु, तपाईले तल 1 पनि राख्नुहोला र त्यसमा पनि 1 इयर्स राख्नुहोला। सो मैले डिमेट र मेरो सेयर दुवै चाहिँ 1 इयर्सको लागि मात्रै रेन्यू गर्छु र दुवैमा 1 इयर्स राखिसकेपछि अब तल आउनुहोला र तल यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ मेरो सेयरको चाहिँ तपाईको 50 रुपियाँ लाग्छ र तल तपाई हेर्न सक्नुहुनेछ डिमेटको 100 रुपियाँ लाग्छ। सो तपाईको दुवैको चाहिँ 150 रुपियाँ लाग्छ रेन्यू गर्नको लागि 1 इयर्सको लागि। सो मैले चाहिँ अब प्रोसिडको अप्सनमा क्लिक गरिदिन्छु र यति गरेर तपाईले पनि प्रोसिडको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि यस प्रकारको इन्टरफेस यहाँबाट खुलेर आउँछ। अब यसमा चाहिँ तपाईले आफ्नो ई सेवा आइडी राख्नुहोला र एमपिन राख्नुहोला। सो दुवै यसमा तपाईले फिलअप गरिदिनु होला र यहाँबाट मैले चाहिँ ई सेवा आइडी र एमपिन फिलअप गरिसकेको छु। अब तल यस बक्समा क्लिक गर्नुहोला र लगइनको अप्सनमा क्लिक गरिदिनु होला र यति तपाईले गर्नुहुन्छ भने अब तपाईको यस प्रकारको इन्टरफेस आउँछ। सेभको अप्सनमा तपाईले तल क्लिक गर्नुहोला। अब यहाँबाट चाहिँ तपाईको 6 डिजिटको ओटिपी आउँछ, यसलाई कपी गर्नुहोला। यहाँबाट कपी गरेर यसमा इन्टर भेरिफिकेसन कोडमा क्लिक गरेर यसलाई पेस्ट गरिदिनु होला र यहाँबाट भेरिफाईको अप्सनमा क्लिक गर्नुहोला। यति तपाईले गर्नुहुन्छ भने अब यस प्रकारको इन्टरफेस आउँछ। यहाँबाट तपाईको सम्पूर्ण डिटेलहरू यहाँबाट हेर्न सक्नुहुनेछ। अब साथीहरू यहाँबाट तल आउनुहोला र यहाँ तपाईले कन्टिन्यूको अप्सनमा क्लिक गरिदिनु होला र मैले चाहिँ कन्टिन्यूको अप्सनमा क्लिक गरेँ। त्यसपछि तपाईको यस प्रकारको इन्टरफेस यहाँबाट देखाउँछ। साथीहरू अब तपाईले चाहिँ यस अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ हेर्न सक्नुहुनेछ तपाईको चाहिँ पेमेन्ट सक्सेसफुली भइसकेको छ। अब तपाईको मेरो सेयर र डिमेट दुवै चाहिँ रेन्यू भइसकेको छ। यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ। अब चाहिँ यसको एक्सपायरी डेट चाहिँ तपाईको रहेको छ 2084 3 महिना 32 गते। यसै गरी चाहिँ तपाईले आफ्नो डिमेट र मेरो सेयरलाई रेन्यू गर्न सक्नुहुनेछ। भिडियो राम्रो लागेमा आफ्नो साथीमा पनि सेयर गर्नुहोला।